पछि तेल पेलेपछि खुच्या पनि भागी
पायो तर खासमा चाहिँ
हुवा नमस्कार, हेम चामलिङ राईको युट्युब च्यानलमा सबैलाई स्वागत छ। अहिले हामी मिटिङ बसिरहेका छौँ साबिकको वडा नम्बर 4 माझगाउँ स्थित सूर्यमुखी तेलहन बालीको सामूहिक खेती कसरी लाउने भनेर बसिरहेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। को कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। कृषि प्राविधिक लगायत हामी कृषकहरू सम्पूर्ण बसिरहेछौँ। स्थान बलम्ता माझगाउँ वडा नम्बर 4।
5000 रुपियाँ गोटाको।
अब सम्पूर्ण भिडियोमा नै आउनेछ, प्रतीक्षा गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भर्खर भर्खर हामी कृषकहरू भेला हुँदैछौँ। आज हामीले पावर टिलर 3टा सेट गरिसक्यौँ, बाँकी 3टा छ। रातिको समय भएको हुनाले अलिक स्पष्ट देखिएन, तैपनि जोखम सोखम हेर्नुहोला, साथ दिनुहोला।
अनि अब होइन यहाँ पनि छ त अब
तेल तल पनि रहेछ।
तेल ब्लक भइरहेको रहेछ।
एउटा चाहिँ
एउटा
तीर्थ छ अनि यो
माइकलसन
यसो ओखालीको न त्यो न कोही मरेको त्यहाँ इटो सिमारेको न त्यो हाम्रो बाबै
होइन मामु, तर सुन्तला हाम्रोतिर नआउँदैन रहेछ।
दोष नहाल्ने के
झापाला भन्दा हुइपाला पछिको न सानैमा
सामान्य हामी कुरोहरू
भान्जी चाहिँ बाजे पछाडि
कोही मैले सुन्तला बाटो आउँछ कुरा बुझिसक्यो।
म रुमालाई छुट्टै पैसा पाइदिएँ, तर उसलाई चाहिँ त्यहाँ पोमा गएको थिएँ टसी महिला 15-20 बोरा जेम्नै त्यो ल्याएर कोल्टो बारी नहाई ढालो कोल्टो नहाई आँ कोल्टो खुट्टा नै एक ठाउँ पो मात्रै नि टमहरा काट्ने फोटो पनि खिचाम मात्रै नि केना एउटा हुरिङ बोट पनि नै मात्रै नि हुरिङ बोट अब कहाँ उपचार सेरामा जाँदैछु, कहाँ चाटो रसी बनाएर त्यहाँ गाडौँला होइन, त्यहाँ फेरि फोटो खिचौँला। त्यो पामो लागि चाहिँ सबैले मेरै काम हो भनेर गरौँ न है, हामी मात्रै कति लागि पर्ने सामूहिक रूपमा इटो देखाउँ, जातीय रूपमा न केही केही बाँध्ने त्यो केही छैन। अनि ढालो टसी महिला चेल्नु मात्रै पुग्ने मल चाहिँ पाएन, त्यहाँदेखि पातलो मल पाक्ने होइन।
चेकको लागि
झारा अब गेम पोत्रिए झारा त एक एक बोका इतिमे पाइने 30 केजी बोरा टना चापियो नि त, चापिए ल्याउनुहोस् होइन। अब
होइन मामा भोलि जानुहुने नभन, गाडी उहाँकै छ, चलाउनु ल्याइसकिन्छ। रोशनमा गाडी मामा नै यहाँ बस्नुभयो भने त ठिकै थियो होइन, उहाँले चाहिँ गर्नु भन्दा हुन्छ कि भोलि जानु नै उपचारमा।
ए त्यसो गर्दा पनि हुन्छ, कोही गएर भर्नु पऱ्यो होइन बोरा 30 केजी म बोरा 2 बोरा उहाँको आमा बोरा यहाँका 50 बोरा दिएको बैलुम हो होइन, त्यो चलाउँदा धोएर सुकाएर राख्नु पऱ्यो।
मामा फेरि 50 रुपियाँ केजीको होइन, 50 केजी राखेको 50 रुपियाँ मिलाएको 30 रुपियाँ केजीको
30 रुपियाँ केजीको बोरा र 60 रुपियाँ म एक बोरा पाइदिएँ।
50 सोपासी एकचोटि
पहिले 50 दिएको नि निम्नाको बढाएको
50।
50 रुपियाँ बोरा, के अरे 50 केजी बोरा वाएको चाहिँ मिलाएको छ हजुर।
50 केजी बोराको चाहिँ यो 30 केजी हाका बोरा वाएको छ। यो हाका बोरा एक बोरा मात्रै
60
रुपियाँ। त्यो ब्रोइलर मोमो अब झारापासीमा होला होइन, आसीमाले 45 बोरा 45 90 बोरा त त्यहाँ बेला किनेको 50 रुपियाँ गोटा त्यो गोटा हालेर
अनि गुराँसो चुको भयो काम त कहिले गर्ने
महिला आउँदाखेरि
बोल्नु न फेरि बस्नु पऱ्यो। हजुर नानी, हजुर नमस्ते नानी।
गोबर गाडी भाडा हामी चाहिँ के गर्नु पर्यो भने धालो जानु पर्यो, मल भरेर ठिकै पार्नु पर्यो।
यो
तिन ठाउँमा गराउनु होला, अनि यो चाहिँ यो एक ठाउँमा गराउनु
आउँदाखेरि
यो तिन ठाउँ गराउनु है।
अनि तपाईँहरूले चाहिँ
अस्ति तिन ठाउँ नगरेर चाहिँ फेरि फिर्ता भयो कि
प्रयोग गरिसक्नु
यहाँ नलेखेको क्या फेरि?
छ,
सल्लाह
आँगा 16,000 खामो होइन,
खामो 16,000 त्यो भित्र आफूले भित्र भयो क्या
त्यो होइन, फाल्टो फाल्टो पैसा नपुगेर हालेको हामीले।
त्यो सामान सामान नजिकै भयो,
अनि आँगा 16,000 त्यो ढुवानी पाइटापा त्यो पैसा नजिकन
सामान लिँदाखेरि त पैसा चाहियो।
अस्ति एजेन्ट दिएको त्यो पनि नमान्ने भयो। एजेन्ट दिएको नि त, यो राई लेखेर एजेन्ट दिएको त्यो पनि नमान्ने हो।
गराउनुको लागि
भन्ने कुरा हो क्या।
कोल्टोटा नै कान छोडिएकै हो, लु गरौँ न ल। एउटा हनुमानजी चाहिँ आँगा 16,000 खामो होइन,
सबैको सामान
त्यो होइन, त्यो भित्र आफूले भित्र भयो क्या।
त्यो होइन, फाल्टो फाल्टो पैसा नपुगेर हालेको हामीले।
त्यो सामान
बलेको 66,000 नि,
सामान नजिकै भयो।
अनि आँगा 16,000 त्यो ढुवानी पाइटापा त्यो पैसा नजिकन
सामान लिँदाखेरि त पैसा चाहियो।
अस्ति एजेन्ट दिएको त्यो पनि नमान्ने भयो। एजेन्ट दिएको नि त, यो राई लेखेर एजेन्ट दिएको त्यो पनि नमान्ने हो।
गराउनुको लागि
भन्ने कुरा हो क्या।
कोल्टोटा नै कान छोडिएकै हो, लु गरौँ न ल। एउटा हनुमानजी चाहिँ
सबैको सामान
सहमत गरौँ न, खडा नै अब लाउन पर्यो होइन।
इजी न।
बलम्ता पुरै 4 नम्बर होइन?
आउँदैन
आउँदैन। अब त्यसको उत्पादन कति हुन्छ फेरिदेखि चाहिँ अब त्यो हाम्रो समिति नै बसेर अनि इक्वा हाकमा निर्धारण गरेर हुँदैन।
लाएपछि फेरि 2 वर्ष बिसाउनु दिनुपर्छ नि, त्यो अर्को सायद त्यो ठाउँमा लाउनु।
अनि यसपालि चाहिँ चेक मात्रै हो, अनि माथि पनि गरौँ तल पनि गरौँ न।
होइन, धेरै गर्नु पनि अझै राखौँ टन्नै छ।
एक एक केजी लगाएको पनि
कापी
सबै हामी कुरा चाहिँ गरेकै निशुल्कै।
यसमा मैले डट्नु छैन।
निशुल्कै।
मैले डट्नु ल्याएको बिग्रेछ।
अब चाहिँ निशुल्कै गर्ने भन्ने हो।
मसित छ।
आइ दोकानमा बाटो
काना
वर्षैपछि निशुल्कमै दिन्छु ल। अर्को सालमा मुआब्जा पनि जाँदिनँ।
खोडाको।
कोल्टोको।
कोल्टो
होइन, त्यो एग्रिमेन्टै गरेर गइदिन्छु ल तपाईँलाई। लिखित मुआब्जा मलाई केही चाहिँदैन, 2 वर्ष होइन 100 वर्षसम्मको भयो भने म तपाईँलाई एग्रिमेन्ट गर्छु। होइन हो, हाम्रै समूहको लागि हो, मुआब्जा पनि चाहिँदैन मलाई। तर त्यहाँको घाँसपात चाहिँ फेरि तपाईँले काट्नु भएन। सूर्यमुखी मात्रै तर हामीले युज गर्नु पाइयो, अरू चाहिँ पाइएन। बाटो बारी चाहिँ यति बिग्रिँदो रहेछ।
लु त्यो चाहिँ भन्दा लु तपाईँहरू सबै मिलाउनु।
हुन्छ अब, तर अब दुईटामा गरौँ न अब, किनभने धेरै छ।
दुईवटा चिज काम गर्छु है, त्यो बाबु टुटी मगाइसकेको छु।
हजुर, अनि हो,
पाला पनि म ओटाएको छैन।
अचुको त सबै तपाईँहरू आसमा ल्याउनु, दुईटा चाहिँ भाँचेको छ।
अब त्यो लिएर आउँछु।
यसको भाँचेको।
तपाईँले
यसको भाँचेको।
कसरी टेक्ने के चुको छ हुँदाको।
कोचामा पनि यो त चुकन अनुभवी चाहिँ नल्याए हुँदैन, किनभने हामीले चाहिँ यहाँ भन्ने हो कि न यहाँ भन्ने हो कि पालिकामा को चाहिँ पनि अनि सामान्य पानी हाल्दा खुसी पनि दुई चार होला।
बरु अपरेटरलाई होइन, हुनाका खुचिया पठायो भने 1-2 हजार रुपियाँ
दिने 1-2 हजार यहाँ ठुलो कुरा भएन, खानु मासु भात खुवाउँ।
खुवाउँ, केही छैन।
तर एउटा कुरा आज पनि म तपाईँलाई भने, यसपालि चाहिँ हाम्रो हुने नि अर्को साल घर बन्ने हो, के अरे हुने हो, हामी घरमा नराखौँ भन्ने कुरा मेरो मान्यता छ तपाईँले। अब क्लब घर नगरी हुँदैन, 5 नम्बरको घरमा राख्यो भने साह्रै बेसी पहिला ढुवाइ भाइ, तपाईँले के भन्नुहुन्छ? मेरो चाहिँ अब
ठिकै हो, होइन। राख्ने कहाँ राख्ने के राख्ने त्यो पनि अब।
अनि कोही अब हुन्छ मिटिङ घरमा बस्नु, के अरे घरमा बस्नु परेन, त्यो क्लब घर बरु हामीले श्रम गरौँ न।
क्लब घर बनाउने।
अँ मामे, अनि कोही जग्गा बरु सल्लाह गरेर मामे मिल्छ।
ओनाका सापलाई चापिए होला होइन,
टोल सुधारमा पनि पैसा छ। अनि चुकना छिटो गर्नुपर्छ, तपाईँहरूको परेको छ चुकना, अब लापरवाही पनि गर्नु भएन किनभने तर अरू जस्तै सक्रिय बनाउन
भन्नेको लागि कहाँ पनि लागि पऱ्यो है अब।
हामी अरू जस्तै सक्रिय बनाउँ, आएको बेला मात्रै सक्रिय नहौँ, अरू बेला त फेरि पहिले जस्तै एकचोटि सक्रिय भइयो, पैसा कुरो देखेर पछि निस्कियो जम्मा। अब समितिले कति खायो के खायो थाहै छैन, हामीसँग प्रमाण पनि छैन यति खाइस् भन्नु पनि। अनि प्रकाश बजारले एउटा पाल्दैन खालि पेलो बाबुले। प्रकाश बजार अर्को राम्रो खालको चाहिँ, अनि अर्को रापाको न 200 150 चेकिङ गर्छ, कोही बेला चाहिँ राम्रो ल्यायौँ त्यो
यस्तो के भन्छ तपाईँलाई इस्टिमेट 1000 रुपियाँ चाहिँ त्यहाँ 400 500।
500 मेरे, तर 1000 रुपियाँ मारे।
बिल 1000को बनाउने।
500 मेरे, फेरि 500 पैसा
500 रुपियाँ हाम्रो यता।
यता आउँछ कि नभए 500 बाबा के छ कि।
टाकु सार्वजनिक मात्रै खालि मान्छेले भित्र
जेमा आछीमाले गर्दा अवश्य पाल्छु नि, होली ल्यायो मामा, अनि बिल खुच्चा पाल्छु म, 1000 रुपियाँ बनाउनु पर्छ भन्नु इन्जिनियर म। अनि किन भाइ, अनि 1000 रुपियाँ बनाउनु, अनि तपाईँको छापको पैसा चाहिँ तपाईँको गोजीदेखि निकालेर तिर्ने भए त छुट्टै कुरा हो भन्नु। अनि 1000 रुपियाँ बनाउनु भन्नु, माइलालाई फोन मुङ्नु, माइला होर्डिङ बोर्ड चाहिँ पठायो, बिल 1000 रुपियाँ म रुनु कुना कुना 1000 रुपियाँ म रुन्छ, यहीँ चाहिँ बिल चाहिँ रुवा मुजी आइसे चोनाको लिनु मुजी आइसे बिल ला म मैले लाउँ पाइनँ, माइला खोइ बिल बिल पनि डारीको 1000 रुपियाँ पनि डारी पाल्ने लागेको छ 500 चाहिँ होर्डिङ बोर्ड चाहिँ। अनि बिल पाइनँ झालो, अनि टुईको कपडा पसलको 1000 रुपियाँ बिल लगेको गोपाल होर्काइसिनु।
पामेको काम हुँदैछ।
बिल चाहिँ भरियो
अँ हुइपालाई अनि धानी लहरै हान्दा हुन्छ ल माने पालो भने खुवायो दिने चाहिँ। अनि मामा म उखिलो कोल्टो
अनि मेरो भान्जालाई पनि भन्नुभयो, तपाईँको 3-4
दुई ठाउँ गर्नुपर्ने। खास जग्गा
चुकना मामी निकै जान्छ।
भामल अब तपाईँको छ, तपाईँले हुन्छ एग्रिमेन्ट गर्छु, तर
आउँछ अरे अनुगमनमा हाम्रो यही हो
समितिमा हामी आउँछौँ।
आफूले व्यक्तिगत गरेको पनि देखाइदिउँ, समूहमा गरेको पनि देखाइदिउँ न।
होइन, एकछिन है, आफूले चाहिँ कति होला नि त परिणाम जग्गामा खेतीमा गर्नुपर्छ भन्ने छैन।
ए अँ, त्यो कुरा छैन, हामीले धानी
कति रोपनी यो हामीले कति रोपनीको जस्तोमा चाहिँ छर्नुपर्ने भयो भाइ?
कम्तीमा दुई रोपनी।
दुई रोपनी। दुई रोपनी भनेको त
रोपनी पाएको छैन, हल्छेन। एक रोपनी चाहिँ
कति?
एक रोपनीमा 20 कट्ठा कि कति रे भाइ?
जेमा 20 कट्ठा न एक बिघा होला। एक बिघा होला 20 कट्ठा भनेको।
30 कट्ठाबाट एक बिघा।
13 रोपनीको एक बिघा हुन्छ अरे।
एक बिघा।
13 रोपनीको एक बिघा?
अथवा भोगाइ
ए बिघा भन्दा रोपनी कम न कट्ठा भन्दा चाहिँ माथि न 8-9 कट्ठा चाहिँ।
कम त।
अनि कति रोपनी गर्नुपर्ने रे?
दुई रोपनी।
दुई रोपनी ठिकै छ त। कोल्टो बारी पनि छ जेमसी।
मेरो बुझाइ
एक रोपनी के हो नि?
उजिलो
पनि तपाईँहरू एक रोपनी के भयो?
उजिलो दुई रोपनी होला।
होइन, कतिपयमा हामी यसो पनि गरौँ न, आफू प्राइभेट पनि रोपौँ न, पापो कैला बेली टेढो।
होइन, अहिले समूहको अहिले चुकना छँदैछ कि समूहको पो ल।
समूहको।
लु कहाँ छ रोप्ने ल तपाईँले भन्नु।
हाँगा ठाउँमा रोप्नु।
हाँगा ठाउँ रोपौँ।
29 भनेको
बिउना रासो है।
बिउना रासोकोले तर उको हेर्नेको बिउ चाहिँ वडा आसो मिना ल्याएर पेल्नु लाउनु पर्ने छ।
पेल्नु पर्छ कि हामीले भनेको त्यो हो
क्या
कारण त्यो भनेको आफूले व्यक्तिगत लगेको पनि हेर्ने, व्यक्तिगत लगेको पनि मामा हेर्ने होइन।
खोजौँ, अब किन्नुको लागि पाइहालिन्छ। त्यसो भए मै हामी 30 केजी र 60 रुपियाँसम्म दियोस् न, एक दुई बोरा चाहिँ है।
वडा बोरा वडा फुपैची मैले बाख्रा चाहिँ भयो। आइला पनि 30 केजी भने जिम्न जिम्न पाउँछ 30 केजी भने। होइन, आना ऊ आइहाल्यो।
हुनुहुन्छ होइन।
आएर त के अरे 8-9 वटा भइसक्यो, तर आज चाहिँ हालो घाँस आउँछ 30 केजी नै आउनु है।
नराख्नु।
पहिला मामीज्यूको आमा अर्कोलाई नराखी नहुने भयो कि। अनि मेरो बाख्रा 9वटा बाख्रामा चढाउनु सिक्छ भने
अलिक पुर्याउन ढालोको इचिमे
अनि मैले वटा पुग्यो भने किन मान्छे जाउँ भन्ने कुरा के।
यसो गरौँ न, धानाका इचिमेको ढाको कोल्टो राख्नु, ओडानीको कति हुन्छ हुइलो कोल्टोलाई झार्नु न होइन। हिसाब चाहिँ राखिराख्नु, निकासा भएपछि पैसा पाइन्छ।
राखिराख्ने, उहाँहरूको मल
हाम्रो रिनाम्पामा जेम्न खुमा पनि 60 रुपियाँ बोरा किन्नुपर्छ।
बाबा बाजेमा पाइन।
बाख्रा चार
गर्नु तपाईँले खेती गरेर राख्नु, म आउँदाखेरि कति जम्बो के हो भर्ना गर्ने
तपाईँको डिजेल
आगा काम चाहिँ त्यही हो, त्यही फेरि।
तपाईँको हो। बिउलाई 8 घन्टा भिजायो, 4 घन्टा काँडो हाल्छौँ।
पानी नपरियो।
हाम्रो त पानी परेपछि पानी पऱ्यो।
होइन, आना पानी नपरी छरेको न।
आफूलाई भन्छ।
ल।
आसो यसो गरौँ न ल, सेलामा मङ्गलबार होइन, बुधबार चाहिँ गरिहाल्नु न, अन्त हुसी लगाउँ आसो अन्य ठाउँको फन्ना दिन चाहिँ जानुपर्छ भन्नु, टसीलाई फोन गर्नु न,
गरिहाल्ने नि त।
बुधबार बिहिबार गर्नु न ल।
हामी लिनु आउँछौँ भन्नु पर्यो।
एकजना आउने हो घरको एकजना।
अनि अब
एकजनाले फेरि छाता मात्रै पठाउनु भएन। होइन, मकान चाहिँ मिसिन चलाउनु मात्रै आउनु सक्यो, अनि जम्मा महिला महिला चाहिँ यहीँको अनि माझाबाट अनि बुझेर महिला त मान्छेको।
जुवाइमा चाहिँ
अनि का बाख्रा फेरि सबैलाई सुन्नु सबै।
त्यसो भए त
बलुवामै हालेको सिमला गाडी।
29जना हुनु पऱ्यो कि।
अनि यो बाबा आउनु पऱ्यो नि त।
दिगबहादुर नाम छ, रूपबहादुर।
अब अरूमा सहभागी नहुँदाखेरि पनि होइन।
यहाँ मिटिङमा
मोबिल चाहिँ मोबिल तपाईँहरूको आउनु पर्यो दाजु। यो मोबिल चाहिँ मोबिल फेरि सर्भिसिङ गर्नु पर्यो तपाईँले। सर्भिस गर्ने काम चाहिँ फेरि हाम्रो समूहको मोबिल चाहिँ फेर्ने उहाँ मामाले ल्याउनुहुन्छ पर्सि।
ल।
अनि 2 घन्टामा के अरे तपाईँको 10 घन्टामा के अरे 6 घन्टामा चाहिँ भनेपछि हामी सुरु म 4 घन्टा
मिन्तीलाई को को लगे?
10 घन्टा ऊ चाहिँ गियर ओइल 10 घन्टा हो सुरुमा।
गियर ओइल यस्तो गियर ओइल नहालेपछि 2 वर्ष बाटो
कोही बेला फेरि अर्को
मोबिल चाहिँ
कुमारको दुईजनाको एकजनाको
सुरुमा पछि नगर्न अलिक लामो
कोही बेला चाहिँ के भनेको छ भने के अरे सुरुमा 10 घन्टा गियर ओइल 10 घन्टा फेर्नु, मोबिल 4 घन्टा कि 5 घन्टामा फेर्नु, अनि त्यसपछि 20 घन्टामा फेर्नुपर्छ। के अरे 20 घन्टा चलाउने बित्तिकै गियर ओइल फेर्नु, तर 10 घन्टा चलाएको चाहिँ पुनः युज र मोबिल 4 घन्टा चलाएको चाहिँ पुनः युज गर्नु मिल्यो पछि मिलाएको। त्यो बनाए 2-4 घन्टा लुम्सिया बनाए मोबिल फेराउने बेला जस्ता जस्तै रहेछ नि। डमिनो भएको मोबिल चाहिँ।
चाहिँ के हो अब गियर ओइल चाहिँ पैसा कम कुरा आउँछ, मोबिल
तर त्यो
त्यताको त्यो सम्पर्क गर्नु मोबिल कसो कति अब के कुरा फेरि आमा पैसा कमाइसकेको थियो होला होइन, वडा कामलाई चाहिँ
बुधबार कति बजे त्यो टाइममा बुधबार भनेर फेरि 4 बजे पनि भएन।
8 बजे।
8 बजे।
वडा बस्ने
आफै आफैले
आफै होला।
बिग्रियो।
25-26 बुधबारका दिन सामूहिक सूर्यमुखी खेती गर्ने।
गर्ने 8 बजे तपाईँहरू मिसिन लिएर आउनु।
8 बजे। आउँदो बुधबार 27 गते बिहान 8 बजेदेखि सामूहिक सूर्यमुखी खेती गर्ने भनेर निर्णय पारित भयो। बिहान 8 बजे भेला हुने भनेर निर्णय पारित भयो। अहिलेसम्म भिडियो हेर्नुभएकोमा सबै सबैलाई धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्कार, bye bye. Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.